नेपालमा जापानिज इन्सेफलाइटिस जेई संक्रमणले फेरि गम्भीर सार्वजनिक स्वास्थ्य चुनौतीको रूप लिँदै गएको छ। हालसम्म 22 जिल्लाका 50 स्थानीय तहमा 63 जनामा संक्रमण पुष्टि हुनु र 16 जनाको ज्यान जानु सामान्य तथ्याङ्क होइन। सरकारको तयारी, जनचेतना र स्वास्थ्य प्रणालीमाथिको गम्भीर प्रश्न हो। अझ दुखद पक्ष के छ भने मृत्यु भएका सबै व्यक्तिले जेई विरुद्धको खोप लगाएका थिएनन्। यसले रोगभन्दा बढी हाम्रो स्वास्थ्य व्यवस्थाको कमजोरी उजागर गरेको छ। नेपालले विगतमा राष्ट्रिय खोप कार्यक्रम र निगरानी प्रणाली मार्फत जेई नियन्त्रणमा उल्लेखनीय सफलता हासिल गरेको थियो। तर अहिले संक्रमण फेरि बढ्नुले ती उपलब्धि जोगाउन आवश्यक निरन्तरता र प्रभावकारी व्यवस्थापनमा कमी आएको देखिन्छ। विशेष गरी झापा, मोरङ, सुनसरी, रौतहट, रूपन्देही, दाङ, कैलाली लगायत उच्च जोखिम भएका जिल्लामा वर्षेनी संक्रमण दोहोरिनु कुनै नयाँ घटना होइन। त्यसैले अहिले देखिएको अवस्था प्राकृतिक विपत्ति मात्र नभई पूर्व तयारीको अभावको परिणाम पनि हो। चिन्ताको विषय अर्को पनि छ। पहिले बालबालिकामा सीमित मानिने यो रोग अहिले वयस्क र ज्येष्ठ नागरिकमा बढी देखिन थालेको छ। मृत्यु हुने मध्ये अधिकांश 50 वर्षभन्दा माथिका हुनु स्वास्थ्य नीतिमा नयाँ रणनीति आवश्यक भएको स्पष्ट संकेत हो। अझै पनि धेरै स्थानीय तहमा जोखिम समूह पहिचान, खोप विस्तार, लामखुट्टे नियन्त्रण र समुदाय स्तरीय जनचेतना प्रभावकारी रूपमा सञ्चालन हुन सकेको छैन। स्वास्थ्य मन्त्रालयको प्राथमिकता यति बेला के हो भन्ने प्रश्न उठ्न थालेको छ। मन्त्रालय रोग नियन्त्रण भन्दा बढी प्रशासनिक विवाद, राजनैतिक दबाव र पद जोगाउने चिन्तामा अल्झिएको देखिन्छ भन्ने जनधारणा बलियो बन्दै गएको छ। महामारी वा संक्रमण फैलिरहँदा मन्त्रालयको पहिलो दायित्व नागरिकलाई सही सूचना दिने, जोखिमबारे सचेत गराउने, खोपको पहुँच सुनिश्चित गर्ने र स्थानीय तहसँग समन्वय गरी रोकथामका कार्यक्रम तीव्र बनाउनु हो। दुर्भाग्यवश यस्ता काम अपेक्षित रूपमा देखिएका छैनन्। स्वास्थ्य सेवा केवल अस्पतालमा बिरामीको उपचार गर्ने मात्र विषय होइन। यो नागरिकलाई रोग लाग्न नदिने, समयमै सचेत बनाउने र सुरक्षित जीवनशैलीतर्फ प्रेरित गर्ने राज्यको दायित्व पनि हो। जेई जस्तो रोगमा लामखुट्टे नियन्त्रण, सरसफाई, पानी जम्न नदिने, सुँगुर पालन क्षेत्रको व्यवस्थापन तथा खोप अभियान नै सबैभन्दा प्रभावकारी उपाय हुन्। तर यी विषयमा राज्यको उपस्थिति भन्दा नागरिकको व्यक्तिगत प्रयास बढी देखिनु विडम्बना हो। सरकारले अब समय गुमाउने छुट छैन। स्वास्थ्य मन्त्रालय, प्रदेश सरकार र स्थानीय तहबीच प्रभावकारी समन्वय गर्दै जोखिमयुक्त जिल्लामा विशेष अभियान सञ्चालन गर्नुपर्छ। आवश्यक परे वयस्क लक्षित खोप रणनीति, व्यापक जनचेतना अभियान, लामखुट्टे नियन्त्रण कार्यक्रम र रोगको निगरानी प्रणालीलाई थप सुदृढ बनाउनुपर्छ। सञ्चार माध्यम, विद्यालय, स्वास्थ्यकर्मी र समुदाय सबैलाई यस अभियानमा जोड्न सकिए मात्र संक्रमणको श्रृङ्खला रोक्न सकिन्छ। स्वस्थ नागरिक बिना समृद्ध राष्ट्रको कल्पना सम्भव छैन। अवैध गतिविधि नियन्त्रण, राजनैतिक समीकरण वा सत्ता व्यवस्थापन जति महत्त्वपूर्ण छन्, नागरिकको स्वास्थ्य सुरक्षा त्योभन्दा कम छैन। सरकारले स्वास्थ्यलाई राष्ट्रिय प्राथमिकतामा राखेर तत्काल प्रभावकारी कदम चाल्न सकेन भने जापानिज इन्सेफलाइटिस जस्ता रोकथाम गर्न सकिने रोगबाट थप नागरिक गुमाउनु केवल दुर्भाग्य होइन, राज्यको गम्भीर असफलता ठहरिनेछ। जापानिज इन्सेफलाइटिस नेपालका लागि अझै पनि महत्त्वपूर्ण संक्रामक रोग हो। यसको जोखिम विशेष गरी तराई तथा मनसुनको समयमा बढी भए पनि नेपालका केही पहाडी तथा हिमाली क्षेत्रमा समेत संक्रमण देखिन सक्छ। लामखुट्टेको टोकाइबाट सर्ने भएकाले व्यक्तिगत सुरक्षा, वातावरणीय व्यवस्थापन र सबैभन्दा महत्त्वपूर्ण जेई खोपको रोकथामका प्रमुख आधार हुन्। नेपालमा खोप कार्यक्रमले रोगको भार घटाउन उल्लेखनीय योगदान गरेको छ। तर खोपबाट छुटेका बालबालिकालाई कार्यक्रममा समेट्नु, जनचेतना बढाउनु, लामखुट्टेको टोकाइबाट बच्ने व्यवहार अपनाउनु र गम्भीर लक्षण देखिएमा तुरुन्त स्वास्थ्य संस्था पुग्नु अझै आवश्यक छ। विशेष गरी मनसुनको समयमा खोप लगाऊ, लामखुट्टेको टोकाइबाट बचौँ र ज्वरोसँगै चेतनामा परिवर्तन वा दौरा आए तुरुन्त अस्पताल जाउँ।
भन्ने सन्देश जापानी इन्सेफलाइटिस नियन्त्रणको महत्त्वपूर्ण आधार बन्न सक्छ।